यति साह्रो अत्याचार नगर।
अब विश्वास हटेको भन्नु कि विश्वास छ भन्नु, विश्वास गरेको भनौँ भने यस्तो बिजोग भइसक्यो, हटेको भनौँ भने जाने ठाउँ छैन।
12 बजेर 40 मिनट भएको थियो क्या, 12:40 भएको थियो है।
यो दिएको खाजा खुवाउने भनेर यो दियो।
कति बजे पानी छिर्यो यहाँ?
पानी छिरेको मैले मोबाइल हेर्दाखेरि चाहिँ अनि 12 बजेर 40 मिनट भएको थियो क्या, 12:40 भएको थियो है।
हजुर हजुर।
हेरेँ मैले, अनि त्यहाँबाट मैले छोरालाई उठायो, छोरा उठाएपछि त्यतिखेर छोराको ओछ्यान त भिजेको थिएन, पानी उतो उतो पसिसकेको थियो। अनि मैले त्यो ओछ्यानहरू निकालेर अनि मेरो पलङमा राख्यो। मेरो पलङमा राखेपछि एकछिनमा पानी पसिहाल्यो, कुटुङटुङ पानी पस्यो।
हजुर
पानी पसेपछि अनि मलाई त अब सबै माथि माथि हल्लाउनु थालिहाल्यो छैन। अनि चप्पल गई, त्यो चप्पल अनि दुईवटा मैले चप्पल भेट्यो, यो छोराको, यो मेरो, यी दुईवटा चप्पल मेरो।
हजुर हजुर।
यहाँ हेर्नुहोस्, मलाई बाहिर निस्किनलाई मलाई आखिर भयो। यी यति नै हो मैले मेरो हातमा लिएर आएको। म यो टाइम हेर्दैछु, पानी पऱ्यो, यो छाता ओढ्नुपर्छ भन्ने भएको। राति पुलिसहरू पनि आउनुभएको थियो, आउनु त अनि कति 3 बजी आइपुगेको थियो, 3 बजी आइपुगेको थियो, 3 बजी आइपुगेको थियो।
हजुर। राति 3 बजे आइपुग्यो।
यस्तो गरेर यस्तो कहिले पनि नहोस् क्या, जिन्दगी सबैको एउटै हो। स्कुलमा अनि मास्टर मात्रै भएर स्कुलमा लड्का कसलाई पढ्छन् त? लड्का थियो त मास्टर पायो, मास्टर पद पायो उनले। अनि म मास्टर हो भने स्कुल बनाएर त्यो राखेर त्यहाँ म हो मास्टर भने कपी कलम त्यहाँ राखेर मात्रै पढ्छन् त। लड्का आउनु पऱ्यो पहिला। बाउ बिना त छोरै हुँदैन, छोरा बिना बाउ पनि हुँदैन, बिना छोराको बाउ हुन्छ त।
अब सरकारलाई तपाईँ के भन्नुहुन्छ त? अब के कस्तो खालको व्यवस्था गरिदिनु पर्यो त अब तपाईँलाई?
मलाई त अब हामीलाई त अब दुई दुईपल्ट भइसक्यो हेर्नु, उहाँ हामीलाई 15 दिनको लागि भन्दा यहाँ ल्याइपुग्यो है, हाम्रो घर भत्काएर यहाँ ल्याउनु भयो, यहाँ ल्याएर हामीलाई यहाँ राख्यो। मेरो उता गयो सामान लगेर रङशालमा राखिदियो होइन, मेरो सामान के भयो मलाई थाहा छैन। म यहाँ गेट अब भिजा त होला नि त यहाँ होइन, त्यस्तो भइरहेछ।
सबै भिज्यो सामान।
अब जर्दा न जर्दा हामीलाई किन बाँच्न, हामीलाई पनि इच्छा छ नि त, बाँच्ने इच्छा हुँदैन त छ, हामीलाई पनि बाँच्ने इच्छा छ, हामीलाई पनि जिउने इच्छा छ, हामीलाई पनि बालबच्चा छ, नाता नातिनी छ, छोरा बुहारी छ, ज्वाइँ छ, हामीलाई पनि सबैजना छ। मेरो यो उमेर भइसक्यो, कति चाहिँ छन् अब यो संसार देख्ने, यो संसारमा टेक्ने, बोल्ने, हाँस्ने भन्ने कुरा छुट्टै हुन्छ, दुःख भन्ने छुट्टै भयो त होइन। हाम्रो ठाउँमा त्यो सरकार पऱ्यो भएदेखि उनले थाहा पाउँथ्यो क्या, तर हाम्रो ठाउँमा पर्दैन, उनले थाहा पाएन, बुझेन कुरा जनताको है। हामी भन्ने कुरा के भनेदेखि हामी त त्यहाँ मुसा त होइन नि त, कुकुर बिरालो त होइन नि त। हामीलाई कसैको जग्गा अब लालपूर्जा भएको जग्गा खोसेर हामी घर बनाएर बसेको थिएन होइन, कसैको गुठारको जग्गा होइन, त्यो खोलाको जग्गा हो होइन, खोलाको जग्गा हो। अब के गर्नु त छैन नि त होइन, मान्छेको बालतिर कति बस्नु। अनि त्यसैमा अनि हामी एउटा छाप्रा बनाएर हामी बसेको हो। हाम्रो यतिमै सुस्तार हुनु। मेरो बुढो पनि त्यहीँ बित्यो, मेरो छोरा छोरीको बिहे त्यहीँ गरेँ मैले, मेरो नाता नातिनीको मैले पास्ने मैले त्यहीँ गरेँ है, नौरन त्यहीँ गरेँ। मेरो बुढा 68 सालमा बितेको मेरो बुढा त्यही ठाउँमा। मैले सबै कुरा भोगिसकेको मान्छे हो कि म।
अब तपाईँहरूसँग अलिअलि भएको सामान पनि सबै आज डुब्यो त्यसो भए।
अब उताको उतै गएको, कोही डोजरले जोतीको भित्र गएको, अलिअलि निकालेको, त्यो अब रङशाला पुगेको, त्यहाँबाट ओर्नेर ओछ्यान ल्याएको थियो, त्यो पनि आज डुबेको छैन।
हजुर हजुर। भनेपछि तपाईँले जुत्ता पनि राम्रोसँग लाउनु पाएन है? देखाउनु त जुत्ता, देखाउनु त। दुई थरीको जुत्ता लाउनु भयो।
यो छोराको, यो चाहिँ मेरो यी गाई जातरा, गाई जातरा।
हजुर हजुर। ए।
तपाईँलाई 15 दिनमा तपाईँहरूको व्यवस्थापन गर्छु भनेर सरकारले हामीलाई यहाँ ल्यायो। 15 दिन बसिदिनुहोस्, सबैलाई सरकारलाई सहयोग गर्नुहोस् भनेर यहाँ ल्यायो। 15 दिनपछि हामी व्यवस्था गर्छौँ भनेर भन्यो। हाम्रो घर भत्काइदियो, भरको त्यहाँनिर आफ्नो पुँजी सबै डुबाइदियो। अहिले यहाँ आएर फेरि छाङ्ला मुङ्ला पनि डुबाइदियो। गर्नु खोजेको उहाँ सरकारले के हो? मैले एउटा कुरा भन्छु, सरकारले हिक्का राखोस्, ऊ पनि एक दिन मर्नुपर्छ। माटो हुन्छ, माटोको शरीर हो, माटो हुन्छ, हामी पनि मर्नुपर्छ। तर एक दिन दुई दिनको जिन्दगीमा सरकारले यति साह्रो अत्याचार नगरोस्, हिक्का राखोस्। हाम्रो नाति छोरा छोरी सबैजना बर्बाद हुने भयो यो सरकारले गर्दाखेरि। गर्नु खोजेको सरकारले के हो? किन ढाँटी ढाँटी हामीलाई जात्रा गरेको? ढाँटी ढाँटी किन हामीलाई जात्रा गरेको? उनीहरूले भन्छ तिमीलाई लाल पूर्जा दिने, जग्गा यहाँनिर होला नि सट्टा भरेन देला भनेर आशाले भत्काएर लैजाउला र उहाँ पनि घर बनाउला भनेर जोड जाम गरेको सम्पत्ति जस्त बनाइदियो, ध्वस्त बनाइदियो है। न सट्टा भरेन दियो न के गर्यो है, त्यस्तो गर्यो। अलिअलि थाङ्ना भुङ्ना लिएर आएको यहाँनिर सबै नाश बनाइदियो। एउटा खोलाबाट उठाएर ल्याएर डुबाउँछ भनेर सिधा खोला खप्पिएर डुबाउने ठाउँमा ल्याएर सरकारले राखेको। गर्नु खोजेको सरकारले के गरेको हो? यत्रो परिवार, यत्रो जनतालाई किन रुवाएको हो? यस्तो नगर सरकारले। मरेर जाने सरकारले अचम्मरी खाएको छैन, सरकारले अचम्मरी खाएको छैन, हामीले अचम्मरी खाएको छैन। मरेर जाने शरीरलाई किन यति साह्रो घमण्ड गरेको? हामीभन्दा पछिको छोराछोरी नातिले यो सरकारलाई के सम्झिन्छ थाहा छैन।
12 बजीबाट पस्या हो, 12 बजीबाट पस्या हो पानी।
नराम्रैसँग पस्यो। हजुर, राति 12 बजी पस्यो है पानी।
हजुर हजुर,
तपाईँहरूको ओढ्ने ओछ्याउनेहरू निकाल्न पाइयो कि नै?
केही पनि निकालेको छैन। यही हो जिउको लुगा कुर्ता लाउने ठाउँमा यहाँ यस्तो लाएर बसेको छु, हेर्नु न।
केही पनि निकाल्नु भएन। सरकारले व्यवस्थापन गर्छु भन्दै थियो, एउटा पानी पस्छ होइन, बर्खामा तपाईँहरू डुबानमा पर्नुहुन्छ भनेर उठाएर ल्यायो।
यो कुरा म अलिकति भनौँ बाबु, सरकारको विचार के थियो भनेदेखि अब यहीँ ल्याएपछि चाहिँ छिटो पानी पस्छ, बिचल्ली भएर यिनीहरू आफै भाग्छन् भन्ने हिसाबले ल्याएको जस्तो लाग्यो कि मेरो मनले चाहिँ त्यो सोच्छु।
तपाईँहरूलाई भगाउनलाई यहाँ ल्यायो जस्तो लाग्यो है।
त्यही त होला
बालेन सरकारले त व्यवस्थापन गर्छु भनिरहेको थियो,
भन्ने मात्रै हो, गर्दैन नि। गऱ्यो भने त यिनीहरू यस्तो हुन्छ त।
यो सरकारबाट विश्वास हट्या हो अब तपाईँहरूलाई व्यवस्थापन गर्छ भनेर।
अब विश्वास हटेको भन्नु कि विश्वास छ भन्नु, विश्वास गरेको भनौँ भने यस्तो बिजोग भइसक्यो, हटेको भनौँ भने जाने ठाउँ छैन होइन। हामी त बिचमा परेको छ।
अहिले
यो दिएको खाजा खुवाउने भनेर यो दियो र त्यो यो मिठाई यति मिठाई दिइसकिसकेपछि त्यहाँका नागरिकहरूलाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले आउन दिइरहेको छैन। यहाँ यो होल्डिङ सेन्टरमा आफू बसेको ठाउँमा आउन दिइरहेको छैन। भनेपछि यो खालको अन्याय, यो खालको अत्याचार, यो खालको बर्बरता के हुन सक्छ के साथीहरू? यो त अन्याय भयो, यो अत्याचार भयो। यहाँ रातभरि चाहिँ सुत्न पाएको छैनन्, रातभरि तपाईँको उहाँ ज्वरो आएर चाहिँ गाह्रो भइरहेछ। आमाहरू कोही के अरे मृगौला रोगी हुन्छ, कोही चाहिँ प्रेसरको रोगीहरू हुनुहुन्छ। यो खालको अत्याचार, यो खालको बर्बरता कहिलेसम्म? आज अब त हामी मर्ने बेला भइसक्यो के, अब त हामी सेरिने बेला भइसक्यो, अब त हामी हाम फाल्ने बेला भइसक्यो, यो नदीमा हाम फाल्ने बेला भइसक्यो। आउनुहोस् आमा दिदी बहिनीहरू हेर्नु त, उहाँ हेर्नु त, त्यस्ता त्यस्ता आमा दिदी बहिनीहरू हुनुहुन्छ। त्यो खाजा खुवाउने भनेर गयो, यो खालको यति मिठाई दिएर अहिले त्यहाँबाट यहाँ आउन दिइरहेको छैन, हाम्रो आफन्तहरूलाई भेट्न दिइरहेको छैन। यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई श्रीमानलाई एकातिर, श्रीमतीलाई एकातिर, छोराछोरी एकातिर राखेर यो के गरेको? अहिले भर्खरै।
व्यवस्थापन गर्ने कुरामा कुन ठाउँमा राख्ने, कसरी राख्ने भन्ने कुरा चाहिँ असेसमेन्ट हुँदैछ, अहिलेसम्म तोकिसकेको सकिन्न।
बर्खाको यो बेलामा तपाईँहरूले पूर्वानुमान भएन कि के भयो?
बेलुकाको लागि होइन, मलाई तपाईँले प्रश्न सोधिसकेपछि मलाई उत्तर त दिनु पऱ्यो नि त।
तपाईँले भनिसक्नुभयो भन्नु त।
छैन नि, मैले भ्याएको छैन नि, होइन? तपाईँको प्रश्न भ्याउँदा मलाई पनि त मेरो उत्तर भ्याउन दिनुहोस्, होइन?
ल भन्नु त, कहाँ राख्ने प्लान छ?
सो अहिलेको लागि असेसमेन्ट हुँदैछ। बेलुकाको लागि जुन समस्या भयो, यो समस्यामा पहिला के छ भने बच्चाहरूलाई गाह्रो भएको छ, वृद्धहरूलाई गाह्रो भएको छ, उहाँहरूलाई सजिलो बनाऊ, उहाँहरू रातभर सुत्नु पनि भएको छैन। सुत्नको लागि डसनाहरू, खाटहरू, ब्ल्याङ्केटहरू अहिले तत्कालको लागि दिनभरि रेस्ट गर्नको लागि वृद्ध र बच्चाहरूको लागि, शिशुहरू पनि हुनुहुन्छ, 2-4 महिनाको बच्चाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई रेस्ट गर्नको लागि आउँदैछ। दिनभरि उहाँहरूले त्यो दिनभरि रेस्ट गरिसक्दा चाहिँ एट the same time सरकार पक्षले चाहिँ के काम गर्छ भने कहाँ कहाँ राख्ने, कुन हिसाबले राख्ने भन्ने कुरा चाहिँ फिगर आउट गर्छ, असेसमेन्ट गरेर ठाउँहरू फिगर आउट गर्छ। हाम्रो मिडियाकर्मीहरूले पनि के कुरा बुझिदिनुपर्छ भने के कुरालाई कुन रूपमा कसरी सम्प्रेषण गरिदिने भन्ने चाहिँ तपाईँहरूको पनि जिम्मा हुन्छ, होइन?
हामीले गरिरहेको छ त्यसरी।
Let me complete दाइ।
होइन, हामीले सम्प्रेषण गरिन्छ, तर यहाँको जनताले चाहिँ भन्यो कि तपाईँले पैसा
होइन, जनताले उहाँले भन्न पाउनुहुन्छ, तर कसले भन्नुभयो, कसरी भन्नुभयो मलाई थाहा छैन, होइन?
हुनुहुन्छ।
कि तोकेरै भनिदिनुहोस् उहाँले भन्नुभएको भनेर। तर म होइन, हामी जो पनि जस्तै मसँग हाम्रो
यहीँनिर कुरा उठ्यो त।
हेर्नु न, त्यहाँ ढोका लाएर उहाँ तपाईँ अर्कै
जेएम सर पनि हुनुहुन्थ्यो, हामी बेलुका राति आइपुगेर जुन हिसाबले चाहिँ यहाँको आवश्यकता अनुसार जे जे गर्न सक्यौँ गरे हो। उहाँले चाहे अनुसार सबै अब बेलुका त्यति ठुलो समस्या भयो, एकैचोटि पानी आयो, जम्यो, उहाँहरूको उन्नी ओछ्यान सबै एकैचोटि डुब्दा एकैचोटि उहाँहरूलाई जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा पुर्याउन त सकिएन, अहिलेसम्म पुर्याउन सकेका छैन। तर अहिलेको लागि बेसिक नेसेसिटी के हो त, बच्चाको लागि र वृद्धको लागि रेस्ट गर्ने ठाउँ र एटलिस्ट खानपिनको लागि चाहिँ अहिलेको लागि अहिले सबैले खाइसक्नुभयो, होइन? एट the same time चाहिँ लुगा सबैको भिजेको छ, लुगा अर्को सेट आउँदैछ सबैको लागि, त्यो कुरा चाहिँ बेसिक नेसेसिटी चाहिँ फुलफिल गर्दैछौँ एट the same time.
उहाँहरूले तपाईँलाई के भन्नुभएको छ भने तपाईँले झुक्क्याएर थुन्न खोज्नुभयो भन्नुभएको छ।
हजुर, होइन, त्यो हिसाबले होइन, उहाँहरूलाई मैले कर गरेर खुवाउन खोजेँ हो, उहाँहरू
के गर्न खोज्नुभयो? एउटा कुरा के, प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती हटाउने बेलामा बाढीको सम्झना गराएका थिए, तर अहिले बाढी आएर त्यही सुकुम्बासीलाई अहिले उठाइदियो।
हजुर
व्यवस्थापन यही हो त,
त्यही हो व्यवस्थापन।
होइन, यो ठाउँको असेसमेन्टमा सायद केही कमी कमजोरी भएको होला, त्यो कुरा स्वीकार्नुपर्छ।
यो त सरकारको कमजोरी पनि होइन।
होइन? सरकारको कमजोरी हो यो, स्वीकार्नुहुन्छ कि नै त्यो भन्नु न।
हजुर,
सरकारको कमजोरी हो, यो कुरा स्वीकार्नुहुन्छ कि नै?
होइन, एउटा राज्यमा सरकारले, सत्तापक्षले जहिले पनि त्यो राज्यभित्र जस्तो घटना घट्दा पनि सरकारले जिम्मा लिनैपर्छ, त्यो लिन पर्दैन या सरकारले कुनै पनि
सरकारको कमजोरी हो भन्नुहोस् न।
कमजोरी यो सरकारको कमजोरी हो।
होइन, सरकारले यो समस्या भएको हो, यो समाधान गर्नुपर्छ भनेर नै म यहाँ आएको होला। मसँगै अरू प्रहरीहरू पनि यति खटिनु भएको छ, अरू स्थानीय तहको मान्छेहरू पनि आउनु भएको छ। सरकारले समस्या भएको हो, समस्यालाई समाधान गर्नुपर्छ नै भनेर सबैजना यहाँ आएको हो नि त। सो तपाईँहरूले त्यो हिसाबले बुझिदिनुपर्छ।
मेरो डम्बर तामाङ।
हिजो कति बजे बाढी छिर्यो यहाँ?
हिजो तपाईँको राति 1 बजी चाहिँ बाढी छिर्यो।
के तपाईँको सामान के के निकाल्न पाउनु भएको भएन?
होइन, सामान केही पनि निकाल्ने, यो झोलाहरू मात्रै होइन, केही पनि अरू सबै त्यहीँ छ, सबै तपाईँको सामान टोटली सबै त्यो पानीमै डुब्यो।
हजुर।
अब हिलै हिलो भयो यति बेला, खाटहरूदेखि लिएर सबै लुगा फाटो केही निकाल्नु पाएन। नानीहरूको चप्पल पनि निकालेको छैन, त्यति खाली खुट्टै, दुईवटा नानीहरू छ, खाली खुट्टै।
पहिला तपाईँलाई पहिल्यै थाहा भयो कि पछि पानी आएर डुबेपछि तपाईँलाई थाहा भयो?
त्यही त, त्यो बाहिरतिर केटाकेटीहरू करायो होइन, पानी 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 भन्यो। यसो उठ्दाखेरि त होइन निन्द्रामै थियो, झस्सङ्गै भएर उठ्यो होइन। यसो हेर्दा त तपाईँको त्यो पानी अलिअलि अलि त्यो म्याच यसो यसो गरेर आइसकेको रहेछ। अनि हतार्नु पर्छ त्यो, अब त्यो खुट्टे खाट भएको माथि राख्यो, तर पानी नै यति आएछ त होइन, त्यो सबै गयो, सबै सामानहरू चाहिँ अब तपाईँको हिलै हिलो भयो होइन, लुगा फाटो।
के कति सामान थियो तपाईँसँग यहाँ?
हजुर, चान्चुन मेरो चाहिँ 1 लाखको सामान थियो, त्यो सामान सबै गयो।
हजुर। अब अनि उद्धारको लागि कति कति बजी आइपुगेको थियो प्रहरीहरू?
यहाँ उद्धारको लागि अब भनेर त आउनु भएन, पानी सानी सबै यहाँसम्म आइसकेको थियो, कहीँबाट नि आउनु भएन। अनि हामीहरू आफै निस्क्यौँ, उद्धार सुधार आएर कसैले पनि कुनै प्रहरी प्रशासन उद्धार गर्नु भएन। अनि यो सामानहरू पनि कोही कोहीले अब भिज्दै ओर्दै होइन, यो तान्दै निकालेको छ उहाँहरूले। अब मैले चाहिँ हाम्रो चाहिँ निकाल्ने अवस्था भएन है, केटाकेटी सानो छ क्या दुईवटा। अनि फेरि म पनि आँखा दुईचोटि अपरेसन गरेको, एकदमै कमजोर, अनि राम्रो देख्दिनँ, केही पनि निकाल्नु पाइएन।
हजुर। के भन्नुहुन्छ अब सरकारलाई, कस्तो व्यवस्था चाहियो त?
अब कस्तो भन्दा नि अब यो सामानको चाहिँ अब यो 1 लाखको सामान छ, 1 लाखको सामान अब मेरो चाहिँ अब होइन, मलाई अब त्यो दिनु पऱ्यो होइन। अनि त्यस पछाडि अरू अब व्यवस्था के गर्नुहुन्छ त्यो गर्नु पऱ्यो। अनि फेरि अब लास्टै समस्या छ कि अब स्कुल।
यहाँ तपाईँको यहाँ होल्डिङ सेन्टरमा कस्ता कस्ता खालका बिरामीहरू थिए? तपाईँले जस्तो बसिरहँदा तपाईँलाई अहिले थाहा भयो होला नि त, कस्तो कस्ता कस्ता बिरामीहरू थिए यो होल्डिङ सेन्टर टोटल?
हजुर हजुर, यहाँ चाहिँ अब तपाईँको धेरै रोगीहरू थियो, अब मुटु रोगीहरू होइन, तपाईँको सास दमको रोगीहरू थियो, तपाईँको बुढापाकाहरू होइन, अनि अब बालबालिकाहरू त अब थियो, अनि रोगी मान्छेहरू पनि धेरै।
त्यो खाना पनि टाइममा आएन भन्ने कुराहरू पनि थियो, खाना दिएन भन्ने कुराहरू के हो, सत्य हो यो?
हजुर, यस्तो यो चाहिँ सत्य नै हो तपाईँको। तर अहिलेसम्म अब त्यो राज्य सरकारबाट चाहिँ अहिलेसम्म खाना केही पनि, पानीदेखि लिएर केही पनि हेर्नुभएको छैन। अहिलेसम्म त्यो संस्थाले नै गरिरहेको थियो, संस्थाबाटै आइरहेको थियो खाना।
सरकारले जे गर्छु भनेर तपाईँले यहाँ ल्याएको थियो त्यो भयो कि भएन? पुरा भयो कि भएन?
त्यो पुरा भएन, केही पनि भएन।
केही पनि पुरा भएन,
हजुर, केही भएको छैन, झन् उल्टो क्षति भयो। अहिले चाहिँ सबै डुब्यो, सबै डुब्यो।
भएको सामान पनि सबै डुब्यो। अरू के छ राख्नु पनि तपाईँको समस्या भन्नुहोस् न।
अब त्यही हो, म चाहिँ अब त्यो काम नगरेको पनि 14-15 वर्ष भइसक्यो, आँखा राम्रोसँग देख्दिनँ। अनि मेरो श्रीमती त्यो मुटु अपरेसन गरेको, औषधि खाइरहन्छ, दुईवटा नानीहरू छ। अनि अब स्कुल पढाउन ओर्न धेरै गाह्रो नै छ होइन। अब कहीँबाट पनि केही पनि अहिलेसम्म राज्यले कहीँ केही पनि हेरेको छैन।